गर्छौँ, यहाँ गर्छौँ, यस्तो खेद्छौँ, उस्तो लखेट्छौँ भन्ने गफ दिनेहरू देखा पर्न थालेका छन्। यदि तिनीहरूले नेपालमा अराजकता मचाउन खोजे भने, सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोजे भने, देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पारेर अराजकता मचाउन खोजे भने त्यस्ताहरूलाई सडकमा मात्रै होइन, काठमाडौँबाट उता साँगा कटाउने, उता थानकोट कटाउने, त्यस ढङ्गले चाहिँ आन्दोलनमा उत्रिनुपर्छ डेमोक्रेसीका लागि। तपाईँहरूले डेमोक्रेसीका लागि लड्नुभएको छ, डेमोक्रेसीका लागि, देशको हितका लागि, संविधान बचाउनका लागि त्यो गर्नुपर्छ। त्यसर्थ जथाभावी अध्यादेश ल्याएर मैले 40% वा 40% पार्टीको 40% वा संसदको 40% पुर्यायो भने पार्टी अलग हुन पाउँछ भनेर फुटेको मानिने छैन, अलग भएको मानिनेछ, नयाँ पार्टी खोल्न पाउँछ भन्ने अध्यादेश ल्याउँदा ल पार्टी फुटाउन खोज्यो, यहाँ गर्यो भनेर कराउने हरू नाम पनि म लिइरहन्न, अरू तपाईँहरू चिनिहाल्नुहुन्छ। तिनीहरू त पछि हाम्रो पार्टी फुटाउन कति प्रतिशत भए फुटाउन सक्नुहुन्छ भनेर 20 वा 20 भएपछि चाहिँ सक्छौँ भनेर अध्यादेश 20 वा 20 भनेर ल्याएर नेकपा एमाले फुटाउने तत्त्वहरू होइनन्। तिनीहरू अहिले फेरि 40 वा 40 ल्याउँदैछ अरे, पार्टी फुटाउँदैछ अरे भन्छ। हामीलाई पार्टी फुटाउने कुनै सोख छैन, तर कानुन त चाहियो नि, कानुनको अभाव छ अहिले। अब संसदमा हामी विधेयक ल्याउँछौँ, संसदबाट विधेयक, अध्यादेशबाट होइन। त्यसै कारण हामीले अध्यादेश नल्याएको, अध्यादेश चाहिँदैन। संसदमा विधेयक ल्याउँछौँ, विधेयक पास गरेर ऐन बनाउँछौँ र ऐन स्थापित गर्छौँ। अब हामीलाई कसैको पार्टी फुटाउन आवश्यकै छैन, हामीसँग झन्डै दुई तिहाईको सरकार छ, किन फुटाउने पार्टी भएका? फेरि फुटाउने पनि कत्र कुनै चट्टान फोर्ने हो र यत्र यत्र गिटी ढुङ्गा फुटाएर को बस्छ? हामीलाई त्यो आवश्यकतै पनि छैन, सोख पनि छैन। त्यसर्थ हामी खुल्ला चल्ने मान्छे हौँ, खुल्ला बोल्ने मान्छे हौँ र सही कुरा बाहेक अरू कुरा।